साथीहरू सबैलाई गुड मर्निङ, हजुरहरूलाई स्वागत छ अनि ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। आजको बिहानी चाहिँ तपाईँहरूलाई गाइज मेरा पछि देखो, पछि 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 यिनीहरू मेरा दोस्तहरू छन्, तिनवटा बच्चा छ। बिहान बिहानै घाम चढेर आएर बच्चालाई दुध खुवाउँदैछ है साथीहरू। यिनीहरूले चाहिँ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। र यो मेरो चाहिँ चौथो ब्लग हो है, यो चाहिँ मेरो चौथो ब्लग हो साथीहरू। अनि मैले चाहिँ अब चिया खाएर डायरी गएर आएर अब खाना बनाउँदैछु साथीहरू है। र चाहिँ खाना बनाउने काम छ, कपडा धुने काम छ, सबै कामहरू धेरै धेरै कामहरू छ। र साथीहरू हामीले चाहिँ धान बेचिसक्यौँ। हाम्रो धान चाहिँ 8 क्विन्टल 59 केजी धान भयो। अनि हिजो भिडियो बनाउँछु भनेको भिडियो बनाउनु चाहिँ पाइनँ कि साथीहरू है। अनि हिजो र अस्ति रको हरियो धान काट्न बाँकी नै छ र अलिकति रको चाहिँ भएन, अघिको गरेको बन्द भएछ साथी भिडियो। यहाँ हिजो अस्ति रको धान बाबा मम्मीले ठटाउँदै हुनुहुन्छ, हेर्नु होला, देख्न सक्नुहुन्छ। हाम्रा बच्चा बच्चीहरू, यिनका माउहरू देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो चाहिँ यहीबाट सुरु हुन्छ है साथीहरू, हाम्रो चाहिँ यहीँबाट सुरु हुन्छ है साथीहरू। अनि काम यस्तै हो साथीहरू। अब चाहिँ म किचनमा आइपुगेँ। किचनमा चाहिँ हाम्रो अलिक अँधेरो छ कि साथीहरू, लाइट अलिक कम छ, इन्भर्टर छ, इन्भर्टर राखेर अलिक कम भएको बत्ती राख्नुपर्छ अरे कि। आजको तरकारी तनीबोडी अनि भेन्डी, दाल पाकिसके है, देख्न सक्नुहुन्छ यस्तो उम्लेर यस्तो हरियो भा दालको पुरै पानी छर्रे। अब चाहिँ टक्क लाएर मैले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ, कपडा धुनु छ, कपडा धेरै धुनु छ साथीहरू मेरो चाहिँ है। अनि सबै काम भ्याएर अनि फेरि म बजार जानु छ। बजार गएर अनि त्यसपछि म चाहिँ 5 बजे आउँछु साथीहरू। ए 5 बजे 4 देखाइदिन्छु, 5 बजे आउँछु। 5 बजे आएर अनि फेरि आफ्नो काम गर्छु है साथीहरू। अनि बजार जाने आउने अनि आफ्नो काम त छँदैछ। यसरी नै मेरो दिनचर्याहरू बितिरहेको छ। हामीले चाहिँ अब धानको काम लगभग लगभग सकिसक्यौँ। अब चाहिँ असारको 6-7 गतेतिर चाहिँ हामीले बर्खाको धान बिउ छर्नुपर्ने पनि हुन्छ है। अनि त्यसपछि त्यति बेला अब चाहिँ कामको मेसो आयो साथीहरू, कामै काम कामै काम। गर्मी यस्तो गर्मी छ साथीहरू, कुरै नगरौँ गर्मीको त है। लास्ट चितवनतिर त लास्ट गर्मी छ भने यस्तो आज एकछिन पानी पर्छ, अहिले भर्खरै फेरि गर्मी, कति चाहिँ गर्मी भएको हौ। अनि पानी धेरै पनि परेको छैन, तर पानी परे पनि गर्मी हुन नै छोडेको छैन साथीहरू है। यस्तै चलिरहेछ साथीहरू हाम्रो चाहिँ। हस् त साथीहरू, अहिलेलाई मेरो ब्लग यति नै। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, माया गर्नु, लाइक कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है साथीहरू। बाई बाई साथीहरू, लभ you, चुप्पा।